सबैलाई गुड मर्निङ, नमस्ते। अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। अब मेरो चाहिँ काम सुरु भइसकेको छ। सुरु होइन, जाने बेला भएर हिँडिसकेँ स्टेसनसम्म गाडीको टक्कसँगले। अब चिसो छ जापानमा, यसरी हिँड्नुपर्छ बाटै बाटो। यस्तो रोड चाहिँ सफा सेट खालको छ, घाम लाग्दैछ भर्खर। चिसो छ, 7 कति 7 डिग्री, भर्खर 3 डिग्री रहेछ, 3 डिग्री छ, चिसो छ। त्यो जानुपर्छ। बाटोहरू यस्तो छ। यहाँदेखि मेरो बस चढ्ने स्टेसन चाहिँ 5-7 मिनट लाग्छ। यसरी बिस्तारै जानु। साह्रै चिसो परेको त। यहाँ चाहिँ प्रत्येक घरमा एउटा गाडी हुन्छ। नेपालमा प्रत्येक घरमा एउटा बाइक भए जस्तै यहाँ चाहिँ सबै घरमा एक एकवटा गाडी चाहिँ हुन्छ। आज सन्डेको दिन, त्यो भएर रोड खाली छ, बिदा छ। जापानमा चाहिँ 2 दिन बिदा हुन्छ, शनिबार र आइतबार। त्यो भएर सबैको बिदा छ, सरकारी कार्यालयहरू। त्यो भएर मान्छे त्यति हिँडेको छैन, अरू बेला चाहिँ टन्नै हुन्छ। यता चाहिँ यस्तो सानो सानो घरहरू हुन्छ, ठुल्ठुलो होइन, ठुल्ठुलो भने अपार्टमेन्टहरूमा त हुन्छ। चिसो छ, जाने हो। आज चाहिँ धेरै दिनपछि मौसम खुलेको छ, घाम लाग्ला जस्तो छ। आज यसो हेर्दाखेरि पानी पर्दैन जस्तो छ आज चाहिँ। यस्तै जापानमा चाहिँ यस्तो सानो सानो फुल ल्याएर कति मजाले गर्छ। अटम फुल छ, यसरी फुल पातहरू सबै झर्नु लागेको छ। बोट बिरुवाको। यो चाहिँ के धोबी जस्तो पनि छ, के हो यो? खुकी चलेर भुर्कुत छ। चिसो चिसो मौसम छ।
पसलहरू यस्तो हुन्छ यहाँ चाहिँ, कस्तो भने नेपालको बिग मार्ट जस्तो। लसुन अनि सेभेन इलेभेन अनि त्यसपछि सेको मार्टहरू र यस्तो सामानहरू चाहिँ किन्छ। अनि भाटभटेनी जस्तो पनि हुन्छ त्यहाँ चाहिँ, सबै थोक पाउँछ त्यहाँ। मेरो स्टेसन चाहिँ यहीँ माथि हो। अब बस चढेर सरर 1 घन्टा लाग्छ यहाँदेखि। 15 हुन लागेछ। अब त कस्तो मजाको छ है। चिसो चिसो। आज त यहाँ कोही पनि छैन रहेछ त, एकजना मान्छे रहेछ त्यहाँनिर। त्यहाँ चाहिँ रुङ्ने ठाउँ, बस कुर्ने ठाउँ। कस्तो हरियाली छ, हरियाली होइन पहेँलै पहेँलो भइरहेको छ। मेरो बस चढ्ने स्टेसन चाहिँ यहाँनिर, यहाँ एकछिन रुङ्नुपर्छ। आउँछ 5 मिनटपछि आउँछ बस।
यहाँ चाहिँ कस्तो हुन्छ भने सबै यहाँको मान्छेहरू चाहिँ अनुशासित हुन्छ र कोही पनि बोल्दैन, चुपचाप, अरूलाई डिस्टर्ब हुन्छ भनेर गाडीमा चाहिँ सबै यहाँनिर बोल्दैन, चुपचाप रहेको हुन्छ।
जापानिजहरूलाई चाहिँ चिसो पनि हुँदैन रहेछ। यिनीहरू त पुरै सिङ्गल सिङ्गल कपडा लाएर हिँड्दो रहेछ। यस्तो तातो छ। अब यहाँनिर चाहिँ बाटो काट्नु पर्ने हुन्छ। सबै ठाउँ यस्तो छ। यहाँ चाहिँ टक्कै बाटो गरिरहेको छ। आज चाहिँ यहाँनिर उनीहरूले किनभने मान्छे छैन आज बिदाको दिन छ। गाडी रोकिन्छ। यो चाहिँ साप्पोरो एकी हो। त्यो चाहिँ साप नदी। म चाहिँ अब एकछिन घुम्ने दामी। यहाँदेखि चाहिँ भित्र छिर्छ ट्रेन चढ्नलाई चाहिँ। यहाँको ट्याक्सी चाहिँ यस्तो हुन्छ है, पुरै लाइनमा हुन्छ ट्याक्सीहरू। यहाँ त छ, चिसो छ। यहाँ चाहिँ यसरी गुडाएर हिँड्ने चलन हुन्छ लगेजहरू गुरु सबैजना। एकछिन घाम तापौँ भनेको त खै त यहाँ चाहिँ यस्तो छ त। यस्तो छ। अब यो चाहिँ ऱ्यापिडको हो होइन, ऱ्यापिड ट्रेन, फास्ट कुद्ने ट्रेन चाहिँ यहाँ मुनिबाट हिँड्छ। यहाँ मुनिबाट सबै सुतिरहेछ, बसिरहेछ। यहाँ चाहिँ अब के हुँदैन, एकछिन बसौँ भनेको चिसो चिसो छ त। आयो भने यहाँभित्र बसौँ कि बस्ने ठाउँै छैन यहाँ। यहाँ बसिरहेको छ। यो पनि तलबाटै निक्लिने बाटो। यो मुनि चाहिँ पुरै अन्डरग्राउन्ड छ। रेल, ऱ्यापिड रेल कुद्ने ठाउँ छ। घाम तापेर जानुपर्छ, चिसो छ। आहा, दामी घाम लाग्यो, दामी। खोकी चलिरहेको छ चिसोले गर्दाखेरि, खोकी लास्टै चिसो छ। यसरी एकछिन घाम तापेर बस्ने हो। यहाँनिर आकाश त खुल्लै छ आज। घाम चाहिँ किन नभएको त? ए के भयो, जाडो चाहिँ किन भएको त? यसको अगाडि
यो होटल हो। यो चाहिँ आर भन्ने होटल हो। यति अग्लो छ यो। कति 35 तला जति होला, 35-40 तला जति होला।
यत्रो चिसो छ होइन, यो केटी यसै हिँडिरहेको छ कटु मात्रै लगाएर। कस्तो गर्मी भएको, चिसो छ।
मर्ने गरी चिसो छ। यो मुनि पुरै, यो मुनि चाहिँ अन्डरग्राउन्ड हो पुरै, किनभने यहाँ मुनि ट्रेन कुद्छ, ऱ्यापिड ट्रेन। हाम्रो चाहिँ अब विदेश जाने बेला मात्र यसरी टक्क लगेज गुड्काउँदै गुड्काउँदै हिँड्ने हो। यताको चाहिँ लगेज गुडाएको छ, कुद्या छ।
दसैँमा छुट्टी छैन? नलिएको, नदिएको?
दिएन त, दिएन नि।
हँ? पहिला नै भन्नुपर्छ।
भन्दिनँ, थाहा पाएन।
अनि